अहिलेसम्म चाहिँ एमालेको पकडै नभएको ठाउँमा यहाँ जानु भएको छ होइन, त्यो अलिकति रिस्क लागेन यहाँलाई त्यो ठाउँ?
पकड नभएको होइन, राजनीतिक हिसाबले सबैभन्दा ज्यादा पकड भएको एमालेको।
तर चुनावमा चाहिँ यहाँले आफै भन्नुभयो कि नेकपा एमालेबाट अहिलेसम्म प्रतिनिधि सभामा चाहिँ निर्वाचित हुन सकेको छैन।
होइन, पुरानो कुरा हो त्यो, तर गत निर्वाचनमा हामीले चाहिँ अपेक्षित परिणाम दिन सकेनौँ, यो सच्चाइ हो। किन सकेनौँ? सात दल एकातिर, एमाले एकातिर, त्यस कारणले सकेनौँ।
ओके।
तर राजनीतिक हिसाबले भन्ने हो भने अहिले पनि त्यो निर्वाचन क्षेत्रमा जनप्रतिनिधिहरूको ठुलो हिस्सा एमालेसँग छ, सङ्गठनको सञ्जाल एमालेको छ, नेता कार्यकर्ताको पङ्क्ति एमालेको छ। त्यहाँ त्यो क्षेत्रमा जे जति विकास निर्माणका कामहरू भएका छन् ती सबैमा एमालेको दाबी रहन्छ, दाबी गर्ने आधार छ। तर अरू पार्टीसँग यी सामर्थ्य छैन। त्यसो भएको हुनाले राजनीतिक हिसाबले पनि एमालेको त्यो क्षेत्रमा जुन तागत छ, जुन सामर्थ्य छ, त्यो अरू कुनै पनि राजनीतिक पार्टीसँग छैन।